सम्पूर्ण नमस्कार, म सुनिल गुप्ता। आज तपाईहरुलाई यो क्यास बेसिस अनि एक्रुअल बेसिस एकाउन्टिङको बारेमा इन डिटेलमा कुरा गर्नेछु। आजको भिडियोमा म तपाईहरुलाई यो क्यास बेसिस एकाउन्टिङको कन्सेप्ट अनि एक्रुअल बेसिस एकाउन्टिङको कन्सेप्ट र यो दुवै बीच के डिफरेन्स रहेका छ त्यो बारेमा म इन डिटेलमा कुरा गर्नेछु। आजको भिडियो यो म्यानेजमेन्ट पढ्ने जुनसुकै ग्रेडका जुनसुकै लेभलका स्टुडेन्टहरूको लागि भिडियो युजफुल हुन जान्छ। ल त्यसो भए सुरु गरौँ यो क्यास बेसिस एकाउन्टिङ अनि एक्रुअल बेसिस एकाउन्टिङ। यो पहिला आउँछ basis of accounting. Basis of एकाउन्टिङभित्र पर्छ कुन? यो क्यास बेसिस एकाउन्टिङ अनि एक्रुअल बेसिस एकाउन्टिङ। यो क्यास बेसिस एकाउन्टिङ अनि एक्रुअल बेसिस एकाउन्टिङ अनुसार जुन फाइनेन्सियल ट्रान्ज्याक्सनहरू हुन्छ नि, जुन बिजनेस अर्गनाइजेसनको, तिनीहरूको फाइनेन्सियल ट्रान्ज्याक्सनहरूमा त्यो इन्कम र एक्सपेन्सेसहरूलाई रिकग्नाइज गर्ने अनि तिनीहरूलाई रेकर्डिङ गर्ने र रिपोर्टिङ गर्ने दुवै अनुसार कन्सेप्ट छुट्टै छुट्टै छ। यो क्यास बेसिसले अर्कै कन्सेप्ट राख्छ र एक्रुअल बेसिसले अर्कै कन्सेप्ट राख्छ। रेभिन्यू र एक्सपेन्सेसहरूलाई रिकग्नाइज गर्ने अनि तिनीहरूलाई रेकर्डिङ गर्ने अनि त्यसकै बेसिसमा फाइनेन्सियल स्टेटमेन्टहरू बनाउने। सुरुमा बुझौँ यो cash basis of accounting. Cash basis of accounting is the method of recognizing revenue and expenses at the time of receiving cash and payment of cash. के भनिरहेको छ यो क्यास बेसिस अफ एकाउन्टिङ एउटा के हो? मेथड हो। के को मेथड हो? यो रेभिन्यू र एक्सपेन्सेसलाई रिकग्नाइज गर्ने, पहिचान गर्ने at the time of receiving cash and payment of cash. जतिखेर क्यास हामीले रिसिभ गर्छौँ अथवा पेमेन्ट गर्छौँ त्यतिखेर हामीले रेभिन्यू र एक्सपेन्सेसहरूलाई रिकग्नाइज गर्ने एउटा के हो? यो मेथड हो cash basis of accounting. Under it, revenue are recognized and recorded when the cash is received, whether the good or services are provided or not. यो अनुसार यो क्यास बेसिस एकाउन्टिङ अनुसार के भनिरहेको छ? रेभिन्यू are recognise, revenue हामीले रिकग्नाइज गर्छौँ, पहिचान गर्छौँ, पाउँछौँ कतिखेर? When the cash is received. जतिखेर हामीले क्यास पाउँछौँ त्यतिखेर हामीले बुझ्छौँ कि हामीले रेभिन्यू जेनेरेट गर्यो भनेर, हामीले आम्दानी गर्यो। Whether the good or services are provided or not, यो म्याटर गर्दैन कि गुड्स र सर्भिसेस प्रोभाइड भएको छ कि छैन, मात्र हामीले क्यास पायो, क्यास पाउने बित्तिकै हामीले के बुझ्छौँ? हामीले रेभिन्यू गर्यो भनेर। त्यो वस्तु तथा सेवा प्रोभाइड भएको छ कि छैन त्यसले म्याटर गर्दैन। Similarly, expenses are recognized when cash is paid, whether goods or services are received or not. अनि त्यसै गरी के भनिरहेको छ? एक्सपेन्सेसहरूलाई हामीले कसरी रिकग्नाइज गरिरहेको हुन्छौँ अनि रेकर्ड गरिरहेको हुन्छौँ? When cash is paid. जतिखेर हामीले क्यास पेड गर्छौँ त्यतिखेर हामीले के भन्छौँ कि हाम्रो खर्च भयो भनेर, एक्सपेन्सेस भयो भनेर। जबकि यो गुड्स र सर्भिसेसहरू हामीले रिसिभ गरेकै हुँदैनौँ, रिसिभ ओर not. हामीले रिसिभ गरेको पनि हुन सक्छौँ अथवा रिसिभ गरेको पनि हुन सक्दैनौँ। हामीबाट क्यास गयो, क्यास जाने बित्तिकै पेड भयो भन्ने बित्तिकै हामी के बुझ्छौँ कि हाम्रो एक्सपेन्सेस भयो भनेर। It does not record the transaction which has not perform in terms of cash. यसले कस्तो ट्रान्ज्याक्सनहरूलाई रेकर्ड गर्दैन जुन ट्रान्ज्याक्सनहरू क्यासमा भएको छैन। हामीले ट्रान्ज्याक्सन गर्दाखेरि ट्रान्ज्याक्सनहरू क्यासमा हुनसक्छ अथवा क्रेडिटमा हुनसक्छ, नगदमा अथवा उधारोमा। यसले के भनिरहेको छ? जुन ट्रान्ज्याक्सनहरू क्यासमा भएको छैन त्यो ट्रान्ज्याक्सनहरूलाई यिनीहरूले के गर्छ? रेकर्डै गर्दैन, खालि क्यास ट्रान्ज्याक्सनहरूलाई मात्र रेकर्ड गर्छ। Cash basis accounting does not reflect the real picture of the business. यो क्यास बेसिस एकाउन्टिङले के गर्छ? यो बिजनेसको रियल पिक्चरलाई रिफ्लेक्टै गर्दैन कि फाइनेन्सियल पोजिसन कस्तो छ भनेर, अपरेटिङ रिजल्ट कस्तो छ भनेर, प्रोफिट लसहरू त्यो राम्रो तरिकाले रिफ्लेक्ट गर्न सक्दैन, किनकि यसले क्यासलाई मात्र फोकस पारिरहेको हुन्छ। क्यासमा कुनै कारोबार भएको छ भने त्यसलाई रेकर्ड गर्ने, क्रेडिटमा भएको ट्रान्ज्याक्सनहरूलाई रेकर्डै नगर्ने। यसले रियल पिक्चर रिफ्लेक्ट गर्न सकिरहेको हुँदैन कुनै पनि बिजनेस अर्गनाइजेसनको। हामीले यसलाई सामान्य अर्थमा कसरी बुझ्न सक्छौँ? यो क्यास बेसिस एकाउन्टिङ भनेको एउटा यो मेथड हो जसमा के गरिन्छ? यो रेभिन्यू र एक्सपेन्सेसहरूलाई रेकर्ड गरिन्छ, त्यो पनि के को बेसिसमा? क्यासको। हामीले पैसा पाएको छौँ, रिसिभ गरेको छौँ भनेपछि हामीले रेभिन्यू गर्यो, अथवा हामीले क्यास पेमेन्ट गरेको छौँ, पेड गरेको छौँ भनेपछि हाम्रो एक्सपेन्सेस भएको छ भनेर हामीले बुझ्नु पर्यो। मेन यसले क्यासलाई फोकस पारिरहेको हुन्छ, क्यासको इन्फ्लो अनि आउटफ्लोलाई फोकस पारिरहेको हुन्छ। क्यास इन्फ्लो भयो भने रेभिन्यू भयो, अनि क्यासको आउटफ्लो भयो भने एक्सपेन्सेस भयो। यसरी हामीले यो क्यास बेसिस एकाउन्टिङलाई बुझ्न सक्छौँ। सपोज एउटा इक्जाम्पलबाट बुझौँ यो क्यास बेसिस एकाउन्टिङ कस्तो छ भनेपछि। सपोज हामीले सेल्स गऱ्यौँ, केही कुराको हामीले सेल्स गऱ्यौँ, सेल्स गरेपछि के आउँछ हामी कहाँ? क्यास आउँछ, रेभिन्यू जेनेरेट हुन्छ। हामीले सेल्स गर्दाखेरि के हुन्छ? हामी कहाँ रेभिन्यू जेनेरेट हुन्छ। सपोज हामीले सेल्स गऱ्यौँ कहिले? जनवरी फर्स्टमा गऱ्यौँ, जनवरी फर्स्टमा हामीले सेल्स गऱ्यौँ। तर हामीले सेल्स गर्दाखेरि जनवरी फर्स्टमा गरेको थियौँ, तर यसको पेमेन्ट हामीले कहिले रिसिभ गर्यौँ? यसको पेमेन्ट हामीले यसको पेमेन्ट हामीले कहिले रिसिभ गर्यौँ? फेब्रुअरीमा रिसिभ गर्यौँ, फेब्रुअरी फर्स्टमा रिसिभ गर्यौँ। सपोज हामीले सेल्स गर्दाखेरि हामीले पैसा पायो, हाम्रो रेभेन्यू जेनेरेट भइरहेको छ। अनि सेल्स हामीले कुन डेटमा गरेको छौँ? जनवरी फर्स्टमा गरेको छौँ। र त्यो सेल्सको जुन पैसा छ हामीले कहिले रिसिभ गर्यौँ? फेब्रुअरी फर्स्टमा। अनि यो क्यास बेसिस एकाउन्टिङले के भन्छ नि कि यो रेकर्ड राख्दाखेरि यो डेटमा रेकर्ड राखिँदैन, जहिले सेल्स गर्यो त्यसको रेकर्ड राखिँदैन, जहिले क्यास रिसिभ भएको छ नि यो डेटको रेकर्ड राखिन्छ। यो फेब्रुअरी फर्स्टमा रेकर्ड राखिन्छ कि हामीले क्यास पाएको छौँ भनेर सेल्सको रेकर्ड राखिन्छ, न कि यो जनवरी फर्स्टमा हामीले सेल्स गरेको छौँ त्यसको। यसले यति कुरा मात्र फोकस गर्छ कि हामीले क्यास कहिले पायौँ, हामीले क्यास कहिले रिसिभ गर्यो अथवा हामीले क्यास कहिले पेमेन्ट गर्यो, त्यो डेटलाई मात्र फोकस पारिरहेको हुन्छ। अहिले के छ, सेल्स कहिले गरेको छ? जनवरी फर्स्टमा, तर क्यास कहिले रिसिभ भएको छ? फेब्रुअरी फर्स्टमा, एक महिनापछि। अब यसले रेकर्ड राख्दाखेरि सेल्सको रेकर्ड कहिले राख्छ? फेब्रुअरी फर्स्टमा राख्छ। त्यसै गरी हामीहरूले यो कन्सेप्ट अफ एक्रुअल बेसिस एकाउन्टिङलाई पनि बुझ्न सक्छौँ। यो accrual basis of accounting is an important method of accounting. यो एक्रुअल बेसिस अफ एकाउन्टिङ के एउटा इम्पोर्टेन्ट मेथड हो एकाउन्टिङको। It is a method of recognizing, recording and reporting the revenue and expenses for a particular period of time. यो पनि एउटा के हो? मेथड हो जहाँ रेभिन्यू एन्ड एक्सपेन्सेसहरूलाई रिकग्नाइज गरिन्छ, पहिचान गरिन्छ र त्यसलाई के गरिन्छ? रिकर्डिङ गरिन्छ अनि रिपोर्टिङ गरिन्छ, हैन। कुनै पनि पार्टिकुलर पिरियड अफ टाइमको, कुनै पनि एउटा एक वर्षभित्रको हुनसक्छ त्यो पार्टिकुलर पिरियड अफ टाइम भनेर यसरी बुझ्न सक्छौँ हामीहरूले। When financial transaction occur in a business, it is recorded in the book of account immediately, whether the transaction occur in terms of cash or credit. यसले के भनिरहेको छ नि यो एक्रुअल बेसिस अफ एकाउन्टिङले, जुनसुकै फाइनेन्सियल ट्रान्ज्याक्सनहरू अकर हुन्छ बिजनेसमा हुन्छ नि, अनि हुने बित्तिकै त्यो ट्रान्ज्याक्सनहरूलाई के गरिन्छ? रेकर्ड गरिन्छ, बुकहरूमा मेन्टेन गरेर राखिन्छ इमिडिएटली। जहिले ट्रान्ज्याक्सन भयो त्यसले नै मेन्टेन गरेर राखिन्छ, त्यसले नै रेकर्ड गरिन्छ। अथवा त्यो ट्रान्ज्याक्सन इन टर्म्स अफ क्यासमा हुनसक्छ अथवा क्रेडिट, त्यसले म्याटर गर्दैन। क्यासमा भएको छ कि क्रेडिटमा भएको छ त्यसले म्याटर गर्दैन। नगदमा भयो ट्रान्ज्याक्सन कि उधारमा भयो त्यसले म्याटर गर्दैन। जुन डेटमा ट्रान्ज्याक्सन भएको छ, जहिले ट्रान्ज्याक्सन अकर भएको छ त्यो डेटलाई मेन फोकस पारेर यिनीहरूले के गर्छ? रेकर्डहरू किपिङ गर्ने काम गर्छ, रेकर्डहरू मेन्टेन गरेर राख्ने काम गर्दछ। कसले? यो एक्रुअल बेसिस अफ एकाउन्टिङले। It provides an accurate representation of profitability and the financial position of business for a specific period. यसले के गर्छ? एक्रुअल बेसिस अफ एकाउन्टिङले कुनै पनि बिजनेसको प्रोभाइड गरिरहेको हुन्छ के एकुरेट रिप्रेजेन्टेसन, प्रोफिटेबिलिटी, बिजनेस कतिको प्रोफिटेबल छ, अहिले बिजनेसमा कतिको प्रोफिट भइरहेको छ, लस भइरहेको छ, त्योहरू देखाउनमा मद्दत गरिरहेको हुन्छ। अनि फाइनेन्सियल पोजिसन, अहिले हामीसँग भएको सम्पत्ति कति छ अनि हामीले तिर्नुपर्ने डेट्सहरू, लाइबिलिटिजहरू कति छ, त्योहरू एकुरेट प्रोभाइड गरिरहेको हुन्छ। किन? एक्रुअल बेसिस एकाउन्टिङले प्रोभाइड गरिरहेको हुन्छ। कुनै पनि स्पेसिफिक पिरियडको हुनसक्छ बिजनेसको, त्यो स्पेसिफिक पिरियड एक वर्षको पनि हुनसक्छ, राखेको हुनसक्छ। त्यो स्पेसिफिक पिरियडको के गर्छ यसले? प्रोफिटेबिलिटी अनि फाइनेन्सियल पोजिसनहरू एकुरेट प्रोभाइड गरिरहेको हुन्छ, ट्रु एकदम रियल प्रोभाइड गरिरहेको हुन्छ। कसले? यो एक्रुअल बेसिस अफ एकाउन्टिङले। अब यसलाई हामीले सामान्य अर्थमा कसरी बुझ्न सक्छौँ? यो एक्रुअल बेसिस अफ एकाउन्टिङ पनि एउटा मेथड हो एकाउन्टिङको, तर यसमा के छ नि, रेभिन्यू एन्ड एक्सपेन्सेसहरूलाई रिकग्नाइज अनि रेकर्डिङ अनि रिपोर्टिङ कसरी गरिन्छ? जुन त्यो ट्रान्ज्याक्सनहरू जहिले अकर भएको छ नि, जहिले घटेको छ, जुन डेटमा ट्रान्ज्याक्सन भएको छ त्यो डेटमै नै रेकर्ड राखिन्छ। यसरी बुझ्नु पर्यो। त्यो ट्रान्ज्याक्सनहरू क्यासमा भएको छ कि क्रेडिटमा भएको छ, नगदमा भएको छ कि उधारमा भएको छ, त्यसले म्याटर गर्दैन। ट्रान्ज्याक्सन कहिले भएको छ त्यो डेटमा रेकर्ड राख्छ। कसले? एक्रुअल बेसिस अफ एकाउन्टिङले। यति बुझ्नु पर्यो। सपोज म यसको इक्जाम्पल बुझाइदिन्छु कस्तो हुनसक्छ। सपोज यसले सेल्स गरेको छ, सेल्स गर्दाखेरि रेभिन्यू जेनेरेट भयो, रेभिन्यू जेनेरेट भयो। सेल्स कहिले गरेको छ? सपोज यसले सेल्स गरेको छ कहिले? मार्चमा, मार्च फर्स्टमा गरेको छ सेल्स। तर यो सेल्स गरेको थियो उधारोमा। उधारोमा गर्दाखेरि अब यसले त पैसा कहिले पाउँछ? सपोज 2 महिनापछि पायो पैसा। यसले कहिले रिसिभ गर्यो? मेमा रिसिभ गर्यो, मे फर्स्टमा रिसिभ गर्यो। पैसा कहिले रिसिभ गर्यो? मेमा रिसिभ गर्यो। अब ट्रान्ज्याक्सन भएको कहिले छ? ट्रान्ज्याक्सन त सेल्स कहिले भएको छ, गुड्स एन्ड सर्भिसेस कहिले प्रोभाइड गरिएको छ? मार्च फर्स्टमा गरिएको छ। तर पैसा कहिले रिसिभ भएको छ? मे फर्स्टमा। त ट्रान्ज्याक्सन अकर कहिले भयो? ट्रान्ज्याक्सन घटेको छ कहिले? यो मार्च फर्स्टमा। यही मार्च फर्स्टको नै रेकर्ड राख्छ यसले। सेल्स गरेको रेकर्डलाई यसले कहिले रेकर्ड राख्छ? मार्च फर्स्टको डेटमा, न कि यसले मे फर्स्टको। हामी बुझ्न सक्छौँ यो क्यास बेसिस एकाउन्टिङ अनि एक्रुअल बेसिस एकाउन्टिङ। यो क्यास बेसिस एकाउन्टिङमा के हुन्छ? जहिले क्यास रिसिभ हुन्छ नि, जुन डेटमा क्यास रिसिभ भइरहेको छ अथवा पेमेन्ट भइरहेको छ त्यो डेटमा रेकर्ड राख्छ।
तर एक्रुअल बेसिस एकाउन्टिङले के गर्छ? जहिले त्यो ट्रान्जेक्सन अकर भएको छ, घटेको छ, त्यो ट्रान्जेक्सन भएको छ नि, त्यो डेटमा रेकर्ड राख्छ। यसरी हामीले बुझ्न सक्छौँ क्यास बेसिस र एक्रुअल बेसिस एकाउन्टिङलाई। त्यसै गरी हामीहरूले यो difference between of cash basis accounting and accrual basis एकाउन्टिङलाई पनि बुझ्न सक्छौँ। मैले यहाँ छवटा बेसिसहरू राखेको छु, जुन बेसिसको आधारमा हामीले डिफ्रेन्सिएट गर्न सक्छौँ यो क्यास बेसिस एकाउन्टिङ अनि एक्रुअल बेसिस एकाउन्टिङलाई। सुरुमा रहेको छ कन्सेप्ट। हामीले कन्सेप्टको आधारमा डिफ्रेन्सिएट गर्न सक्छौँ। Cash basis accounting record and report only the cash transaction. यो क्यास बेसिस एकाउन्टिङले ओन्ली क्यास ट्रान्जेक्सनहरूलाई रेकर्ड गरिरहेको हुन्छ। यसले क्रेडिट ट्रान्जेक्सनहरूलाई इग्नोर गरिरहेको हुन्छ। It records only the cash transaction भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी अर्को रहेको छ accrual basis of accounting. Accrual basis of accounting records and reports cash and credit transaction. र एक्रुअल बेसिस अफ एकाउन्टिङले के गर्छ? क्यास ट्रान्जेक्सनलाई पनि अनि क्रेडिट ट्रान्जेक्सनहरूलाई पनि रेकर्ड गरिरहेको हुन्छ। नगद कारोबार अथवा उधार कारोबार दुवैलाई के गरिरहेको हुन्छ? रेकर्ड गरिरहेको हुन्छ। त्यसै गरी अर्को रहेको छ रिकर्डिङको आधारमा हामीले डिफ्रेन्सिएट गर्न सक्छौँ। Revenue and expenses are recorded when cash is receive and paid. मैले पहिला पनि बुझाएको थिएँ कन्सेप्टमा, यो रिभेन्यू अनि एक्सपेन्सेसलाई यो क्यास बेसिस एकाउन्टिङले कसरी रेकर्ड गर्छ। जतिखेर हामीले क्यास रिसिभ गर्छौँ त्यतिखेर रिसिभको रेकर्ड गर्छौँ रिभेन्यूको, अनि जतिखेर हामीले पेड गर्छौँ अथवा पेमेन्ट गर्छौँ त्यतिखेर हामीले एक्सपेन्सेसको रेकर्ड गर्छौँ। त्यसै गरी यो एक्रुअल बेसिस अफ एकाउन्टिङमा revenue and expenses are recorded immediately when it is earn and incur. तर एक्रुअल बेसिस अफ एकाउन्टिङमा के छ? जतिखेर त्यो ट्रान्जेक्सन, यो रिभेन्यू अनि एक्सपेन्सेसको ट्रान्जेक्सनहरू अर्न गरिन्छ अथवा इन्कर भइन्छ नि, जतिखेर हामी कमाउँछौँ अथवा कुनै ट्रान्जेक्सनहरू हुन्छ त्यतिखेर नै रेकर्ड राखिन्छ। यसले क्यास रिसिभ भयो कि भएन त्यो कुरालाई इग्नोर गरिरहेको हुन्छ। जतिखेर त्यो ट्रान्जेक्सन इन्कर भएको छ, अकर भएको छ, त्यतिखेर नै रेकर्ड राखिरहेको हुन्छ। त्यसै गरी हामीहरूले नेचरको आधारमा पनि बुझ्न सक्छौँ। It is simple and easy to understand. यो के हो? क्यास बेसिस एकाउन्टिङ सिम्पल रहेको हुन्छ कि easy to understand by anyone. जोसुकैले पनि यो क्यास बेसिस एकाउन्टिङलाई बुझ्न सक्छ, किनकि यसमा प्रिन्सिपल पोलिसीहरू एकदम कम हुन्छ क्या, त्यही भएर यो सजिलो छ बुझ्नको लागि। त्यसै गरी यो एक्रुअल बेसिस अफ एकाउन्टिङमा it is complex and difficult to understand. यो अलिकति के हुन्छ? कम्प्लेक्स हुन्छ, डिफिकल्ट हुन्छ बुझ्नको लागि। यो गर्नको लागि अलिकति एकाउन्टिङमा डिग्री नै गरेको हुनुपर्छ अथवा प्रोफेसनल नलेज केही हुनुपर्छ, किनकि यसमा धेरै रुल्सहरू पोलिसीहरू जान्नुपर्ने हुन्छ एकाउन्टहरू मेन्टेन गर्नको लागि अथवा हामीले ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्नको लागि हामीसँग धेरै नलेज हुनुपर्छ। त्यसै गरी हामी यो रिजल्ट अफ बिजनेसको बेसिसमा पनि डिफ्रेन्सिएट गर्न सक्छौँ। It does not reflect the true picture of the business. यसले के गर्छ? कुनै पनि बिजनेस अर्गनाइजेसनको फाइनेन्सियल पोजिसनहरू एकदम सही रिफ्लेक्ट गरिरहेको हुँदैन, किनकि यसले त अरू ट्रान्जेक्सन, क्रेडिट ट्रान्जेक्सनहरूलाई त इग्नोर गरिरहेको हुन्छ, रेकर्डै गरिरहेको हुँदैन, जसको कारणले गर्दाखेरि जुन अपरेटिङ रिजल्टहरू हुन्छ बिजनेस अर्गनाइजेसनको, प्रोफिट एन्ड लसको कुराहरू र फाइनेन्सियल पोजिसन जुन ब्यालेन्स सिटको कुराहरू हुन्छ त्यसलाई यिनीहरूले राम्रो तरिकाले रिफ्लेक्ट गरिरहेको हुँदैन। त्यसै गरी यो एक्रुअल बेसिस अफ एकाउन्टिङमा it reflect the true picture of the business. बरु यसले यो एक्रुअल बेसिस अफ एकाउन्टिङले के गर्छ? कुनै पनि बिजनेस अर्गनाइजेसनको जुन अपरेटिङ रिजल्टहरू छ, फाइनेन्सियल पोजिसनहरू छ, त्यो राम्रो तरिकाले रिफ्लेक्ट गरिरहेको हुन्छ, एकदम सही रिफ्लेक्ट गरिरहेको हुन्छ, किनकि यसले क्यासको पनि रेकर्ड राखिरहेको हुन्छ अनि क्रेडिट ट्रान्जेक्सनहरूको पनि रेकर्ड राखिरहेको हुन्छ। यसले ट्रान्जेक्सनहरूलाई मिसम्याच गरेको हुँदैन, यिनीहरूले सब ट्रान्जेक्सनहरूलाई किप गरिरहेको हुन्छ। त्यसै गरी हामीहरू यो एकाउन्टिङ प्रिन्सिपलको आधारमा पनि यसलाई डिफ्रेन्सिएट गर्न सक्छौँ। It does not follow the accounting principle govern by GAAP. यो ग्यापको फुल फर्म रहेको छ जेनरल एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल भनेर। यसमा विभिन्न खालका प्रिन्सिपलहरू, पोलिसीहरू, रेगुलेसनहरू हुन्छ जुन एकाउन्टेन्टहरूले फलो गर्नुपर्ने हुन्छ। त्यो प्रिन्सिपलहरूलाई के गर्छ? यसले फलो नै गर्दैन यो क्यास बेसिस अफ एकाउन्टिङले। तर एक्रुअल बेसिस अफ एकाउन्टिङमा हेरौँ, it follow the accounting principle govern by GAAP. जुन ग्यापको जुन प्रिन्सिपलहरू छ यसलाई पुरै फलो गरिरहेको हुन्छ। कसले? एक्रुअल बेसिस अफ एकाउन्टिङले। त्यसै गरी हामी युजेसको आधारमा पनि डिफ्रेन्सिएट गर्न सक्छौँ। This method of accounting is use by small business. यस्तो खालको यो मेथड कसले एडप्ट गरिरहेको हुन्छ? जुन स्मल बिजनेस, सानो खालको व्यवसायहरूले यस्तो मेथडहरू अप्नाइरहेको हुन्छ, किनकि सानो बिजनेसमा प्रायः ट्रान्जेक्सनहरू क्यासमै भइरहेको हुन्छ, त्यही भएर उनीहरूलाई अलिकति सजिलो हुन्छ यो cash basis of accounting maintain गर्नको लागि। यसमा अलिकति सिम्पल छ, इजी टु अन्डरस्ट्यान्ड छ, यसमा बुझ्नको लागि सजिलो छ, पोलिसीहरू रेगुलेसनहरू धेरै चाहिँदैन, यसमा धेरै फलो गर्नु पर्दैन। तर यो एक्रुअल बेसिस अफ एकाउन्टिङमा हेरौँ, this method of accounting is use by all types of business. तर यो जुन एक्रुअल बेसिस अफ एकाउन्टिङ छ यो सबै खालको बिजनेसले युज गर्न मिल्छ, स्मल होस्, मिडियम होस् अथवा लार्ज होस्, जुनसुकै साइजको बिजनेस अर्गनाइजेसनले यो एक्रुअल बेसिस अफ एकाउन्टिङलाई के गर्न सक्छ? एडप्ट गर्न सक्छ।
आजको भिडियोमा मैले तपाईँहरूलाई यो क्यास अनि एक्रुअल बेसिस अफ एकाउन्टिङको कन्सेप्ट बुझाएँ अनि डिफ्रेन्स पनि बुझाएँ। आजको लागि यति गर्नुहोस्।